येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। हामी परमेश्वरका सबैभन्दा सुन्दर सृष्टि र उत्तम सृष्टि, हामीले परमप्रभुलाई अझै बढी गरेर परमेश्वरको महिमा गर्न जरुरी छ र परमप्रभुले हामीलाई गर्नुभएको प्रेम, अनुग्रह र परमेश्वरले देखाउनु भएको अपार निगाहको लागि सधैँ हामी धन्यवादी पनि हुन जरुरी छ। यी दिनहरूमा परमप्रभुले मलाई यस्तो कुराहरू सिकाउँदै हुनुहुन्छ कि परमेश्वरले मेरो जीवनमा गर्नुभएको कार्य, हरेक कार्यलाई मैले पल पल र हरेक सेकेन्ड सेकेन्डमा सम्झिने मौका पाएको छु र म विश्वास गर्छु तपाईहरूले पनि परमेश्वरको भलाइलाई हरेक पल सम्झिनुहुन्छ र परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। आमेन। परमप्रभु कति भला हुनुहुन्छ भन्ने कुरा मैले शब्दबाट वर्णन गर्न सक्दिनँ, तर तपाईँ हरेकले यो कुरा महसुस गर्नुभएको छ भन्ने कुरा म विश्वास गर्छु। उहाँले गर्नुभएको अनुग्रह हाम्रो जीवनमा यति ठुलो छ कि हामीले त्यो शब्दबाट बयान गर्न सक्दैनौँ। आज परमप्रभुले बिहानी मलाई जुन वचन दिनुभएको छ, परमेश्वरको पवित्र आत्माले यो वचन मलाई आज जब मैले पढ्दै थिएँ परमेश्वरको वचन, उहाँले यसबाट मलाई धेरै कुराहरू बुझाउनु भयो र यही कुरा आज म तपाईँको निम्ति परमेश्वरको वचनद्वारा तपाईँहरूलाई बताउनेछु र उहाँले हाम्रो जीवनमा गर्नुभएको एक एक कार्यलाई तपाईँहरूले साँच्चै सम्झिनुहुनेछ र धन्यवादी हुनुहुनेछ। परमेश्वरको वचन फिलिपी 4:12 र 13 पदमा यसरी लेखिएको छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। परमेश्वरको वचन कति असल छ हेर्नुहोस् त। आज म तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु कि हामी परमेश्वरमा सबै कुरा गर्न सक्छौँ। उहाँले दिनुभएको शक्तिमा हामीले सबै कुरा गर्न सक्छौँ। किन परमेश्वरका दासले जसले मलाई शक्ति दिनुहुन्छ भन्नुभएको छ भने, जब तपाईँको जीवनमा शक्ति परमप्रभुको द्वारा आउँछ नि, त्यो शक्तिद्वारा तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, धेरै व्यक्तिहरूले आफ्नो बलद्वारा, आफ्नो पैसाद्वारा, आफ्नो खानदानबाट, आफ्ना यो चिनेका मानिसहरूबाट र अथवा कति कुराहरू आफ्नो धन सम्पत्तिबाट सबै कुरा गर्न सक्छु भन्ने त्यस्तो विचार हुन सक्छ। तर परमेश्वरको दास पावल प्रेरितले यहाँ के भन्नुभएको छ भने, म परमेश्वर जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा नै म सबै कुरा गर्न सक्छु। उहाँले दिएको शक्तिद्वारा म सबै कुरा गर्न सक्छु। साँच्चै आज यो वचन तपाईँ र मेरो लागि हो र यो कुरा हामी हरेकले बुझ्नुपर्छ कि हामी उहाँले दिनुभएको शक्तिद्वारा हरेक काम गर्न सक्छौँ। धेरै व्यक्तिहरू सानो केही कुरा गर्नुहुन्छ र छिट्टै निराश भइहाल्नुहुन्छ। म यो गर्न सक्दैन भन्ने किसिमको एउटा निराशापन आउँछ। तर जसले परमेश्वरलाई अभावमा, भोक प्यासमा पनि हरेक परिस्थितिमा परमेश्वरसँग सन्तुष्ट भएर अगाडि हिँडिरहन्छ नि, त्यस्तो व्यक्तिको जीवनमा परमप्रभुको त्यो शक्ति त्यसले ग्रहण गर्छ र उहाँले दिनुभएको शक्तिद्वारा म अभावमा, म भोक प्यासमा, म हरेक अवस्थामा सबै कुरा गर्न सक्छु भन्ने आशा आउँदछ। त्यसैले आज म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, म यो कुरा बुझाउन चाहन्छु कि हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरद्वारा उहाँले दिनुभएको शक्तिद्वारा हामी सबै काम गर्न सक्छौँ। विगतका 2 महिना यता मैले तपाईहरुलाई धेरै पटक भनी आइरहेको छु, मेरो स्वास्थ्यमा एकदमै ठुलो कमजोरी आएको थियो, मेरो स्वास्थ्य राम्रो थिएन, मेरो स्वास्थ्यमा धेरै नै गाह्रो परिस्थिति आएको थियो, बोल्नको निम्ति मलाई धेरै अप्ठ्यारो हुन्थ्यो। तर परमेश्वरले जुन दिनुभएको शक्तिद्वारा मैले परमेश्वरको वचन बोलिराखेँ र परमप्रभुले हरेक अवस्थाबाट मलाई निकालेर फेरि परमप्रभुको अझै परमेश्वरको कार्य गर्नको निम्ति उठाउनु भयो। उहाँद्वारा हामीले सबै कुरा गर्न सक्छौँ। पवित्र आत्माले हामीलाई एउटा यस्तो किसिमको आनन्द, सन्तुष्टपन र शक्ति दिनुहुन्छ नि, उहाँबाट हरेक कुरा गर्न हामी सक्छौँ। धेरै पटक हामीले भन्छौँ हामीसँग यति कुरा भइसकेपछि बल्ल हामी यो काम गर्नेछौँ। होइन, परमेश्वरमा तपाईँले विश्वास गर्नुभयो भने परमप्रभुले तपाईँको ती कामहरूलाई सिद्ध गर्नुहुनेछ। धेरै व्यक्तिहरूले आफ्नो यात्रा सुरु गर्नुहुन्छ र त्यो यात्रालाई बिचमा टुङ्गाउनुहुन्छ। धेरै पटक असल सल्लाह तपाईँहरूले परमेश्वरको उपस्थिति नमागेको कारण तपाईँहरू असफल भएको हुन सक्नुहुन्छ। त्यसैले उहाँको शक्तिद्वारा भनेको उहाँको उपस्थितिद्वारा यदि तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने हरेक कुरा तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरा सुरु गर्नुभएको छ भने याद गर्नुहोस् के तपाईँले परमेश्वरद्वारा र परमेश्वरको उपस्थितिमा तपाईँले त्यो काम गर्नुभएको छ कि छैन। यदि गर्नुभएको छ भने उहाँ जसले तपाईँलाई शक्ति दिनुहुन्छ नि, उहाँद्वारा तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। निराश नहुनुहोस्। हो, आज कति व्यक्तिहरू तपाईँहरू कति कुरामा असफल हुनुभएको होला, तपाईँको स्वास्थ्यमा अस्वस्थता आएको होला, तपाईँको जीवनमा निराशा आएको होला, तर म यो कुरा तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ यदि तपाईँले हरेक अवस्थामा सन्तुष्ट भएर तपाईँ हिँड्नुभयो भने। जसरी परमेश्वरको दास पावल प्रेरितले भन्नुभयो, हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। त्यो रहस्य भनेको परमेश्वर हो। त्यो रहस्य भनेको परमेश्वरमा आनन्दित हुनु हो। जब तपाईँ अस्वस्थतामा पनि तपाईँले परमप्रभुलाई प्रशंसा गर्न सिक्ने रहस्य सिक्नुहुन्छ नि, त्यो मूल बुझ्नुहुन्छ नि, त्यसपछि तपाईँको जीवनमा हरेक कुरा सम्भव हुन्छ। कति कार्यहरू मैले मेरो जीवनमा परमेश्वरले अचम्मको तरिकाले गर्नुभएको कुरा मैले बुझेको छु। कतिपय पटक हामीसँग केही हुँदैन, तर परमेश्वरले जब यो गर भन्नुहुन्छ र हामीले गर्छौँ, परमेश्वरमा हरेक कुरा सम्भव भएको र उहाँद्वारा हामीले हरेक कुरा गर्न सकेको कुरा धेरै धेरै गवाईहरू मैले मेरो जीवनमा पाएको छु। यी दिनहरूमा परमेश्वरले यो कार्य गर्दै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, मसँग यति रकम भएपछि बल्ल मैले यो कार्य गर्नेछु। हो, त्यति रकम भएपछि तपाईँले सायद त्यो कार्य सुरु गर्नुहुन्छ होला, तर यदि तपाईँलाई परमेश्वरले देखाउनु भएको छ र यो कार्य हुन्छ भन्नुभएको छ भने विश्वासद्वारा तपाईँले त्यो गर्न सक्नुहुन्छ र उहाँले तपाईँलाई त्यो शक्ति दिनुहुन्छ। हेर्नुहोस्, आफ्नो हरेक काममा परमेश्वरसँगको सहकार्यलाई अगाडि बढाउनुहोस्। अभावमा, भोक प्यासमा, घटीमा बढीमा परमेश्वरसँग आनन्दित रहने रहस्य सिक्नुहोस्। अनि जब तपाईँले यो गर्न सक्नुहुन्छ नि, तपाईँको जीवनमा एउटा अचम्मको अलौकिक किसिमको शक्ति तपाईँले प्रदान गर्नुहुन्छ र जसद्वारा उहाँमा नै तपाईँले सबै काम गर्न सक्नुहुन्छ। आजसम्म मैले जति पनि कार्य गरेको छु त्यो सबै उहाँमा नै गर्न सकेको छु, उहाँको कारणले गर्न सकेको छु, उहाँले दिनुभएको शक्तिद्वारा गर्न सकेको छु। र आज म तपाईँलाई यही कुरामा उत्साहित गर्न चाहन्छु कि परमेश्वरसँग हरेक परिस्थितिमा, हरेक परिस्थितिमा सन्तुष्ट हुने त्यो रहस्य सिक्नुहोस् र उहाँले तपाईँलाई यस्तो शक्ति प्रदान गर्नुहुनेछ कि उहाँद्वारा तपाईँले सबै काम गर्न सक्नुहुन्छ। पाउल प्रेरितको जीवनमा हामीले हेऱ्यौँ भने कति ठाउँमा उहाँले दुःख भोग्नु भएको छ, तर उहाँको जीवनमा त्यो रहस्य थियो हरेक परिस्थितिमा सन्तुष्ट हुने, र त्यही सन्तुष्टिको कारण, त्यही रहस्यको कारण परमेश्वरले दिनुभएको र परमेश्वरद्वारा आएको त्यो अलौकिक शक्तिद्वारा उहाँले यो कुरा भन्न सक्नुभयो कि उहाँमा नै म सबै कुरा गर्नेछु र गर्न सक्नेछु। हेर्नुहोस् त, कति ठुलो कुरा छ। आज तपाईँ र म विश्वासीहरू हरेकले भन्नुपर्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा हामीले हरेक कुरा गर्न सक्छौँ। तर त्यो अलौकिक शक्ति हाम्रो जीवनमा त्यतिखेर आउँछ जब हाम्रो जीवनमा हरेक परिस्थितिमा हामीले सन्तुष्ट रहने रहस्य सिक्छौँ। के हो त्यो रहस्य भने हाम्रो जीवनमा परमप्रभुसँग जब हामी सहकार्य गर्छौँ, सँगै हिँड्छौँ, उहाँ सँगसँगै हामीले आफ्नो जीवनलाई दिन्छौँ नि, त्यो बेलामा हामीले हरेक अवस्थामा, हरेक परिस्थितिमा, हरेक अभावमा, भोक प्यासमा, घटीमा बढीमा परमेश्वरसँग सन्तुष्ट रहने रहस्य सिक्छौँ। तपाईँलाई थाहा छ, यी दिनहरूमा धेरै पटक म बिस्तारामा थलिएँ, तर बिस्तारामा थलिएको अवस्थामा पनि मैले परमेश्वरसँग सन्तुष्ट रहन सिकेको छु, उहाँमा सन्तुष्ट रहन सिकेको छु र उहाँले गर्नुभएको हरेक कुरामा प्रशंसा गर्न सिकेको छु। जब हामीले यो रहस्य सिक्छौँ नि, जब हामीले यो कुरा बुझ्छौँ नि, तपाईँलाई कुनै पनि परिस्थितिले निराशा बनाउँदैन र यस्तो बल आउँछ, यस्तो शक्ति आउँछ कि म सबै कुरा गर्न सक्छु। अनि तपाईँलाई थाहा छ, म बिस्तारामा भएको बेला परमप्रभु मसँग कैयौँ पटक बोल्नुभयो, कति रहस्यका कुराहरू मलाई बुझाउनु भयो, कति दर्शनहरू मलाई दिनुभयो, कति मेरो जीवनमा उहाँले नयाँ दर्शनहरूलाई अगाडि थप्ने कार्य गर्नुभयो। किन? किनभने मैले पनि परमेश्वरमा हरेक अवस्थामा सन्तुष्ट रहने रहस्य सिकेको छु। धेरै पटक बिरामी अवस्थामा, निराशा बेलामा, हाम्रो जीवनमा म अब केही गर्न सक्दिनँ भन्ने कुरा आउन सक्छ, तर म बिरामी हुँदा परमप्रभु मसँग अझै बढी गरेर बोल्नुभयो, अझै ठुला ठुला दर्शनहरू मलाई दिनुभयो, अझै असल असल वचनहरू दिनुभयो। र म यही तपाईँलाई आज भन्न सक्छु, तपाईँलाई पनि परमप्रभुले शक्ति दिनुहुन्छ, तपाईँलाई परमप्रभुले आनन्द दिनुहुन्छ, परमप्रभुको त्यो अलौकिक शक्ति तपाईँको जीवनमा आउँछ र तपाईँले पनि भन्न सक्नुहुन्छ कि म उहाँमा नै सबै कुरा गर्न सक्छु। त्यसैले निराशा नहुनुहोस्, रहस्य बुझ्नुहोस् र परमेश्वरको यो अनुग्रहलाई र परमेश्वरले दिने तपाईँको जीवनमा आउने त्यो आनन्द र शक्तिलाई तपाईँले महसुस गर्नुहुनेछ र यसरी तपाईँले बोल्नुहुनेछ, उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन। परमेश्वरको यो वचनले तपाईँहरूलाई धेरै आशिष दिएको होस्। फेरि पनि भन्न चाहन्छु, निराश नहुनुहोस्, हरेक अवस्थामा परमेश्वरसँग सन्तुष्ट रहने रहस्य सिक्नुहोस् र उहाँद्वारा तपाईँले सबै कार्य गर्न सक्नुहुनेछ। आमेन। यतिखेर हामी परमेश्वरको आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा हामी दुवै आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्ने, हामीलाई अति प्रेम गर्ने, दयालु अनि अति प्रेमिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति नै दयालु, अति नै शक्तिशाली र अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। पिता, यतिखेर म तपाईँसँग प्रार्थना गर्छु। पिता परमप्रभु, हामीले गरेको पुकारा तपाईँले सुन्नुभएको छ। प्रभु, धेरैलाई तपाईँले चङ्गाई दिनुभएको छ, हाम्रो प्रार्थनाको उत्तरहरू पठाउनु भएको छ, त्यसको लागि धन्यवाद। यतिखेर ग्लोरी जोशी, सुरेन्द्र कार्की, मन्जु तमाङ अनि अजय चौधरीको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँको अनुग्रह उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा भएको। सुरेन्द्र कार्कीलाई प्रार्थना गर्छौँ, उहाँको काममा तपाईँले छोइदिनुहोस्। जुबिन तमाङको लागि प्रार्थना गर्छौँ। पिता, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। टिबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा। र मन्जु कार्कीको खुट्टामा समस्या छ, पिता तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर गङ्गा मगर, हेमबहादुर गुरुङ, उत्तम घिमिरे अनि अनिता सरकारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र उहाँहरूको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। गङ्गा मगरको छोरीको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अनुग्रह लाउँछु। प्रार्थना गर्छु शान्ता मगर, राजीव गुरुङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु राजीव गुरुङको छोरा अनि छोरीको परीक्षा छ, तपाईँले आशिष दिनुहोस्। बिना ठकुरीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र विजयी पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु हिरा चौधरीको लागि र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, आशिष र अभिषेक बगाउनुहोस्। पिता, प्रार्थना गर्छौँ केबी गुरुङ अनि बिना ठकुरीको छोराको लागि म प्रार्थना गर्छु। उहाँको छातीमा समस्या छ, त्यो छातीमा भएको समस्यालाई ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्छु। प्रार्थना गर्छु पिता केबी गुरुङको छोरीको लागि, उहाँको जीवनमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्।
राधा बस्यालको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँले छुनुहोस्। सीमा गुरुङको लागि प्रार्थना गर्छु, चित्रबहादुर गुरुङ, आरती नेपाल अनि प्रतिमा कृपा लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छु। लक्ष्मी छेत्रीको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् र परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। अमृता बिसुङ्के, दुर्गा विष्ट, हरिमाया सुनार अनि सावित्रा विकेको लागि परमप्रभु तपाईँको छुवाई चङ्गाई अभिषेक लगाउनुहोस्। उहाँहरूको स्वास्थ्यमा जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छु। कृष्णा थापा अनि कृष्ण बहादुर तमाङको लागि प्रार्थना गर्छौँ। त्यस्तै गरेर प्रार्थना गर्छौँ राजन पुनको लागि, परमप्रभु तपाईँको छुवाई चङ्गाई अभिषेक लगाउनुहोस्। सोमबहादुर चौधरीको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस्, हरेक कुरामा तपाईँको छुवाई लगाएर अनुग्रह गर्नुहोस्। देबु सुनार, रिता केसी, सारा परियार अनि सरिता देवानको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। देबु सुनारको जुन पनि कामहरूको निम्ति प्रार्थना गर्नुभएको छ पिता तपाईँले छोइदिनुहोस्, ती कामहरू बन्नेछन् र प्रभु ती ऋणहरूलाई तिरिनलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको अफिसको लागि प्रार्थना माग्नुभएको छ। प्रभु उहाँको कार्यालयमा जे पनि कार्यालयमा काम गर्दै हुनुहुन्छ अथवा कार्यालय सुरु गर्दै हुनुहुन्छ पिता तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। धन्यवाद प्रभु, स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।